यदि तपाईसँग 30,000 को बजेट छ, फोन किन्ने सोचमा हुनुहुन्छ र कुन फोन किन्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, ताकि यो भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुले त्यो कन्फ्युजन चाहिँ क्लियर हुनेछ। तपाईहरुले 30,000 पे गरिसकेपछि चाहिँ कर्भ एमोलेड स्क्रिन भएको, अनि पछि वायरलेस चार्जिङ भएको, 5000 mAh को ब्याट्री पावर भएको, यसै गरी 4K सम्मको भिडियो रेकर्ड गर्न सकिने फोन चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ यो बजेट प्राइस रेन्जमा चाहिँ। यसै गरी हाम्रो लिस्टमा चाहिँ 6वटा फोन रहेको छ, जसमध्ये हाम्रो लिस्टको नम्बर 6 मा रहेको छ Samsung A16 5G। यस फोनमा चाहिँ 6.7 इन्चको चाहिँ super AMOLED screen with 800 निट्सको चाहिँ ब्राइटनेस पाउन सक्नुहुनेछ भने 90 हर्जको चाहिँ रिफ्रेस रेट पाउन सक्नुहुनेछ। यस फोनमा चाहिँ 120 हर्जको रिफ्रेस रेट सामसुङले दिएको छैन। यसै गरी IP54 dust रेजिस्टेन्टसँगै एन्ड्रोइड 14 अप टु 6 इयरको अपग्रेड दिएको छ भने तपाईहरुले एन्ड्रोइड भर्जन 20 सम्म चाहिँ यो फोनलाई चाहिँ अपग्रेड गर्न सक्नुहुनेछ। यसै गरी प्रोसेसरको कुरा गर्दा चाहिँ डाइमेन्सिटी 6300 6 न्यानोमिटरको चिपसेट रहेको छ, जसले तपाईहरुले गेम चाहिँ गर्न हल्का गेम खेल्न चाहिँ सक्नु भइहाल्छ। यसै गरी 50 मेगापिक्सलको वाइड क्यामेरा, 5 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको चाहिँ माइक्रो क्यामेरा दिएको छ। 13 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ भने साइडमा माउन्ट फिङ्गरप्रिन्ट दिएको छ। यसै गरी 5000 mAh को ब्याट्री प्लस 25 वाटको चाहिँ चार्जिङ पाउन सक्नुहुन्छ भने कलर अप्सनको कुरा गर्दा चाहिँ black, blue, light grey, gold, light green गरी मात्र 4 कलर अप्सनमा चाहिँ यो फोन तपाईहरुले पाउन सक्नुहुनेछ। यसै गरी यस फोनको प्राइस चाहिँ नेपालमा कुरा गर्दा चाहिँ 628 GB को लागि मात्र 28,999 रहेको छ। यदि तपाईहरु सामसुङ लभर हो भने चाहिँ यो फोन किन्दा केही फरक पर्दैन, अलमोस्ट गुडै छ। नम्बर 5 मा रहेको छ Honor X8B। यस फोनमा चाहिँ 6.7 इन्चको AMOLED screen with 1200 निट्सदेखि चाहिँ 2000 निट्ससम्मको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ भने 120 हर्जको रिफ्रेस चाहिँ यस फोनमा दिएको छैन, 90 हर्जको नै रिफ्रेस रेट पाउन सक्नुहुनेछ, जसले अलि स्मुथ फोन चलाउने बानीमा चाहिँ हल्का स्लो टच भएको चाहिँ फिल गराउँछ, तर नो प्रब्लम, यो फोन तपाईहरुले बाई गर्न चाहिँ सक्नुहुनेछ। यसै गरी एन्ड्रोइड 13, साइडमा माउन्ट फिङ्गरप्रिन्ट, यसै गरी IP53 को चाहिँ रिडिङ दिएको छ। चिपसेटको कुरा गर्दा चाहिँ स्न्यापड्रागन 684 चाहिँ 6 न्यानोमिटरको साथमा दिएको छ, जसले तपाईले नर्मल गेमिङ चाहिँ गर्न सक्नुहुनेछ। 108 मेगापिक्सलको वाइड क्यामेरा, 5 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको माइक्रो क्यामेरा दिएको छ, जसले राम्रै फोटोहरू चाहिँ हामीले क्लिक गर्न सक्छौँ यस फोनबाट भने 50 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा चाहिँ दिएको छ। ब्याट्री एमएचको कुरा गर्दा चाहिँ 4500 mAh को ब्याट्री प्लस 35 वाटको चाहिँ चार्जिङ पाउनु हुनेवाला छ। यसै गरी नेपालमा यस फोनको प्राइस 8 512 GB को लागि मात्र 29,999 रहेको छ। यस फोनलाई चाहिँ हामीले गुड नै मान्न सकिन्छ। तपाईँलाई धेरै फोटो खिच्नुहुन्छ, धेरै स्टोरेजको आवश्यक छ भने चाहिँ यो फोन किन्दा वान अफ the best हुन्छ, बेटर हुन्छ। यस प्राइस रेन्जमा चाहिँ अरू फोनले चाहिँ यतिको स्टोरेज चाहिँ दिँदैन। यसै गरी नम्बर 4 मा रहेको छ इन्फिनिक्स नोट 40। यस फोनमा चाहिँ तपाईहरुले वायरलेस चार्जिङ पनि सपोर्ट हुनेछ है। यसै गरी 6.78 इन्चको चाहिँ एमोलेड स्क्रिन प्लस 1300 निट्सको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ भने बल्ल यस फोनमा चाहिँ तपाईहरुले 120 हर्जको चाहिँ रिफ्रेस रेट पाउन सक्नुहुनेछ। एन्ड्रोइड 14 दिएको छ र सँगै IP54 को dust resistant, under display optical fingerprint पनि पाउनुहुनेछ। यसै गरी MediaTek Helio G99 अल्टिमेटको प्रोसेसर दिएको छ, जसले तपाईँले हल्का फुल्का गेमिङ गर्नु सक्नु भइहाल्छ। यसै गरी 108 मेगापिक्सलको वाइड क्यामेरा दिएको छ भने यसले चाहिँ 3K सम्मको चाहिँ भिडियो हामीले रेकर्ड गर्न सक्छौँ। त्यसै गरी 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पनि दिएको छ। यस फोनमा चाहिँ ब्याट्री एमएचको कुरा गर्दा चाहिँ 5000 mAh को ब्याट्री दिएको छ, प्लस 45 वाटको चाहिँ चार्जर दिएको छ, 20 वाटको चाहिँ वायरलेस चार्जिङ पनि सपोर्ट हुन्छ। 30,000 को प्राइसमा नि वायरलेस चार्जिङ आउनु भनेको चाहिँ एकदमै बेटर मान्न सकिन्छ। यस फोनको नेपालमा प्राइसको कुरा गर्दा चाहिँ यस फोनलाई क्वालिटी वाइज बेस्टै मान्न सकिन्छ। हल्का तपाईँले क्यामेरामा कम्प्रोमाइज गर्नुभयो भने चाहिँ तपाईँले यस फोनमा वायरलेस चार्जिङ पनि पाउन सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ रेडमी नोट 13।
यस फोनमा चाहिँ 6.67 इन्चको एमुलेट स्क्रिन विथ 1000 निट्सको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ भने 120 हर्जको चाहिँ रिफ्रेस रेट पाउन सक्नुहुनेछ। यसै गरी प्रोटेक्सनमा चाहिँ गोरिल्ला ग्लास 5 पनि छ। एन्ड्रोइड 13 प्लस 14को अपडेट पनि दिएको छ भने IP54 dust resistant पनि छ। यसै गरी साइडमा माउन्ट फिङ्गरप्रिन्ट पनि छ। यसै गरी यस फोनमा चाहिँ प्रोसेसर चाहिँ डायमेन्सिटी 686 न्यानोमिटरको साथमा रहेको छ, जसले तपाईँले गेम रिजल्ट त राम्रै पाउन सक्नुहुनेछ। र 108 मेगापिक्सलको वाइड क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 2 मेगापिक्सलको डेप्थ क्यामेरा रहेको छ भने 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। ब्याट्रीको कुरा गर्दा चाहिँ 5000 एमएचको ब्याट्री, 35 वाटको चाहिँ चार्जिङ छ भने 8 256 GB भेरिएन्टको लागि चाहिँ नेपालमा यस फोनको प्राइस मात्र 27,999 रहेको छ। अलमोस्ट यो फोनमा चाहिँ सबै गुड छ, बेटर छ। त्यसैले यो फोन किन्दा चाहिँ तपाईँहरूले पछि ला किन किनेछु भन्नेवाला चाहिँ हुने छैन। यो फोन किन्दा चाहिँ यो फोनलाई हामीले गुड मान्न सकिन्छ। यसै गरी हाम्रो लिस्टको नम्बर 2मा रहेको छ CMF phone 1। नथिङको तर्फबाट आउने यो फोनमा चाहिँ 6.67 इन्चको AMOLED screen plus 500 to 2000 निट्सको चाहिँ पिक ब्राइटनेस रहेको छ भने चाहिँ 120 हर्जको रिफ्रेस रेट्स पनि दिएको छ। यसै गरी रिप्लेसेबल ब्याक कभर पनि दिएको छ, जसले चाहिँ हाम्रो नर्मल युजरले नै स्क्रु ड्राइभको हेल्पबाट चाहिँ यसको ब्याक प्यानललाई रिप्लेस गर्न सकिन्छ। यसै गरी अन्डर डिस्प्ले अप्टिकल फिङ्गरप्रिन्ट पनि रहेको छ। एन्ड्रोइड 14को साथै 2 इयर्सको अपग्रेड दिएको छ भने चिपसेटको कुरा गर्दा चाहिँ मिडियाटेक डायमेन्सिटी 7300 4 न्यानोमिटरको साथमा रहेको छ। यसै गरी 50 मेगापिक्सलको वाइड क्यामेरा, 2 मेगापिक्सलको डेप्थ क्यामेरा र 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुनेछ। 5000 एमएचको ब्याट्री प्लस 33 वाटको चाहिँ चार्जिङ रहेको छ। नेपालमा यस फोनको प्राइस मात्र रहेको छ 31,699, त्यो पनि 8 128 GB भेरिएन्टको लागि। यो फोन किन नम्बर 1मा परेन भन्दाखेरि चाहिँ यो फोनमा चाहिँ मात्र 4 न्यानोमिटरको चिपसेट दिएको छ, जसले अलि हिटिङ इस्यु धेरै हुनसक्छ नम्बर 1को कम्पेरिजनमा। र बक्समा चार्जर दिएको छैन, हामीले एक्स्ट्रा चार्जर बाई गर्नुपर्छ। त्यसैले यस फोनमा चाहिँ एक्स्ट्रा खर्च लाग्ने भयो यो फोन किन्दा, त्यसैले यो फोन सेकेन्ड नम्बरमा परेको। अरू त अलमोस्ट गुड छ। यहाँ चाहिँ तपाईँहरूले 4K क्वालिटीको भिडियो पनि सुट गर्न सक्नुहुनेछ। क्यामेरा वाइज चाहिँ यसलाई सबभन्दा बेस्ट मान्न सकिन्छ र तपाईँलाई यदि राम्रो क्यामेरावाला फोन चाहिएको छ भने चाहिँ यो फोनलाई लिन सक्नुहुनेछ। यसै गरी हाम्रो लिस्टको नम्बर 1मा रहेको छ टेक्नो स्पार्क 20 प्रो प्लस। यस फोनमा चाहिँ तपाईँहरूले कर्भ एमुलेट स्क्रिन पाउन सक्नुहुनेछ, त्यो पनि 6.78 इन्चको साथमा र 1 बिटको कलरको साथ 1000 निट्सको पिक ब्राइटनेस पाउनुहुन्छ। यो फोनमा चाहिँ एकदमै राम्रो कुरा भनेको चाहिँ कर्भ एमुलेट स्क्रिनै हो। तपाईँले यतिको प्राइसमा चाहिँ कर्भ एमुलेट स्क्रिन पाउनु भएको छ है यो फोनमा। यसै गरी 120 हर्जको रिफ्रेस रेट रहेको छ भने एन्ड्रोइड 14, IP53 dust resistant र अन्डर डिस्प्ले अप्टिकल फिङ्गरप्रिन्ट पनि दिएको छ। प्रोसेसरको कुरा गर्दा चाहिँ MediaTek Helio G99 Ultimate रहेको छ भने 6 न्यानोमिटरको चिपसेट दिएको छ, जसले हिटिङ इस्यु एकदमै कम हुन्छ गेम खेल्दाखेरि। यसै गरी 108 मेगापिक्सलको वाइड क्यामेरा, 2 मेगापिक्सलको माइक्रो क्यामेरा दिएको छ भने 32 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। 2K को भिडियो चाहिँ तपाईँहरूले यहाँ रेकर्ड गर्न सक्नुहुनेछ भने 5000 एमएचको ब्याट्री प्लस 33 वाटको चाहिँ चार्जिङ पाउन सक्नुहुन्छ। 8 256 जीबीको लागि चाहिँ नेपालमा मात्र प्राइस यसको 26,990 रुपिस मात्र रहेको छ। यो फोन चाहिँ अलमोस्ट डिजाइनदेखि लिएर अलमोस्ट गुड मान्न सकिन्छ। कर्भ एमुलेट स्क्रिन अनि 5000 एमएचको ब्याट्री, 108 मेगापिक्सलको क्यामेरा, यस्तै यस्तै कुराले गर्दा यो फोन चाहिँ नम्बर 1मा रहेको छ। म चाहिँ तपाईँलाई क्यामेरा क्वालिटी राम्रो चाहिएको छ भने चाहिँ CMF phone लिन सक्नुहुन्छ र टेक्नो स्पार्क 20 प्रो प्लसमा चाहिँ चार्जर पनि साथमा आउँछ र लुक वाइज अलमोस्ट गुड भएकोले डेमा नि राम्रै फोटो क्लिक गर्न सकिन्छ। हल्का क्यामेरामा कम्प्रोमाइज गर्नुपर्छ, त्यसैले टेक्नो स्पार्क 20 प्रो प्लस पनि लिन सक्नुहुनेछ। मैले यो फोनको रिसर्चमा चाहिँ दराजमा हेर्दाखेरि अलमोस्ट 400 पिस जति फोन चाहिँ बिकेको रहेछ, जसमध्ये रिभ्यू हेर्दा पनि अलमोस्ट गुडै थियो। त्यसैले यो फोनलाई चाहिँ नम्बर 1मा राखेको छु। भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।